सीमा सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि उल्लङ्घन गर्दै भारतले 10 गजामै एक्सकाभेटर प्रयोग गरी गिटी ढुङ्गा र बालुवा उठाइरहेको छ। यसरी भारतीय पक्षले लामो समयदेखि सीमा नदी मेची दोहन गरिरहँदा नेपाली सरकार भने मौन छ। सीमा सम्बन्धी महासन्धिमा 10 गजा क्षेत्र वरपर कुनै किसिमको गतिविधि गर्न नपाइने प्रष्ट उल्लेख छ। तर यहाँको 47 नम्बर सीमा स्तम्भ नजिकै भारतले खुलेआम नदी उत्खनन गरिरहेको छ। भारतीय सुरक्षा सीमा बल एसएसबीको प्रत्यक्ष संलग्नतामा नदी दोहन भइरहेको स्थानीयको भनाइ छ। बालुवा उठाउन्जेल दिनभर एसएसबीले गस्ती गरिरहन्छ, एक स्थानीयले भने। भारतपट्टि निर्माणाधीन एसियाली हाइवेको सम्पूर्ण संरचनाको निर्माण सामग्री मेचीकै गिटी बालुवा र ढुङ्गा प्रयोग गरेर बनाइएको छ। यसका साथसाथै भारतले मेचीकै ढुङ्गा बङ्गलादेशसम्म पनि पठाइरहेको जानकारीमा आएको छ। मेचीनगर नगरपालिका भौतिक तथा पूर्वाधार विकास समितिका संयोजकका अनुसार भारतले मेची नदीलाई एकलौटी पारेको छ। नेपालीलाई भने गिटी बालुवा झिक्न निषेध गर्दै आइरहेको छ र दोहनले नदीको धार नै फेरिसकेको छ। नजिकै एसएसबीका छुट्टा छुट्टै दुईवटा क्याम्पहरू छन्। एउटा पुल नजिक छ भने अर्को खोला नजिक। दैनिक दर्जनौं ट्रक, ट्रिपर र ट्र्याक्टरमा बालुवा, रोडा र ढुङ्गा उठाइँदा नदीमा ठूला ठूला खाल्डाहरू बनेका छन्। यसले वर्षायाममा नेपालतिरको भूभागमा डुबान हुन सक्ने सम्भावना प्रबल देखिन्छ। भारतीय एसएसबीले भने नेपाली ट्र्याक्टर तथा ट्रकहरूलाई हप्की-दप्की गर्दै नदीजन्य सामग्रीहरू उठाउन रोक लगाउँदै आएको छ। यसरी भारतीय पक्षबाट भइरहेको गैरकानुनी गतिविधिप्रति नेपालको प्रहरी प्रशासनले आँखा चिम्लिरहेको छ। सीमा सुरक्षाका लागि भनेर खटाइएका सशस्त्र प्रहरी बल दोहनलाई नजरअन्दाज गरेर बसेका छन्। सशस्त्र प्रहरीको सीमा सुरक्षा कार्यालय भद्रपुरका एसपी रमेश कुमार सुवेदीका अनुसार 10 गजा क्षेत्रमा नदी दोहन भएको पाइए भारतीय सुरक्षा अधिकारीहरूसँग अनुरोध गरेर रोक्न सकिने बताए।